अब आगामी मौद्रिक नीति तय गर्ने सन्दर्भमा यहाँ चुनौतीहरूका कुरा पनि आएकै छन् हैन। अर्थतन्त्र चलायमान बनाउनु पर्ने जुन जुन क्षेत्र हुन् तिनको ग्रोथ ऋणात्मक छ। हामी ब्याजदर घटिरहेको अवस्थामा पनि कर्जाको खास ठोस डिमान्ड छैन। डिमान्ड कहीँ छ भने पनि त्यति प्रडक्टिभ एरियाहरूमा कमै छ, देखिँदैन। यो ख्यालको च्यालेन्जको बिचमा हामी मौद्रिक नीति बनाउन बसिरहेछौँ, हामी एक्सर्साइज गरिरहेछौँ। हामीले सक्दो गत 2080 वैशाखदेखि हामीले चाहिँ अगाडिको अलिकति टाइट मोनिटरी पोलिसी जुन थियो त्यसलाई चाहिँ लुज गरिसकेका छौँ, अलिक एकोमोडेटिभ बनाइसकेका छौँ त्यहाँदेखि। र अघि तथ्याङ्क पनि आयो, रिलेटिभ कम्पेरिजन साउथ एसियाका मुलुकहरूको, इभन अरू मुलुकहरूको पनि हाम्रो पोलिसी रेट सबभन्दा कम छ अहिले साउथ एसियामा हेर्दा पनि। पोलिसी रेट कम भन्नुको अर्थ चाहिँ एकोमोडेटिभ हो, सबैभन्दा एकोमोडेटिभ हो, लुज हो। हामीले पाकिस्तानको देख्यौँ 20% छ, जबकि हाम्रो 5.5 छ। 20% सेन्ट्रल ब्याङ्कको पोलिसी रेट हुँदा ऋण कतिमा दिँदा हुन् होइन, कति पर्सेन्ट पुग्दो हो। यो सामूहिक जिम्मेवारी, कलेक्टिभ एफोर्ट्स चाहिन्छ। अर्थतन्त्रमा अलिकति हामीसँग संरचनागत चाहिँ समस्याहरू छन्, तिनलाई चिर्नु छ। अर्थ समिति जस्तो सम्मानित पार्लियामेन्ट्री कमिटीको चाहिँ रोल त्यो चिर्नलाई रहनुपर्छ। ब्याज चाहिँ धेरै वर्षदेखि हामीले 2047 सालदेखि नै राष्ट्र ब्याङ्कले आफैले निर्धारण गर्न छोडेको छ, बजारलाई छोडेको छ। यो बजारमा लिक्विडिटीको अवस्थाले धेरैजसो ब्याज गभर्न गर्छ। लिक्विडिटी सहज भयो ब्याज दर घट्छ, लिक्विडिटी टाइट भयो ब्याज माथि जान्छ। त्यो चाहिँ मार्केटले डिसाइड गर्ने कुरा हो। हामीले यसमा हस्तक्षेप गर्न थाल्यौँ भने हाम्रो अहिलेसम्मको होल पोलिसी नै हामीले अर्को खालको डिपार्चर गरेर अर्को बाटोमा लाग्नुपर्छ। त्यसले गर्दा यो कुरा चाहिँ बजारलाई अथवा मार्केटलाई अथवा सिचुएसनलाई हामीले स्वीकार्नुपर्छ। जो जो ठाउँ बसेका छौँ, हामी व्यापारी हौँ भने व्यापारीले लोन लिँदा स्वीकार्नु पर्यो, उद्योगी हौँ भने स्वीकार्नु पर्यो। राष्ट्र ब्याङ्क आफैमा यति बेला डाइलेमामा हुनु स्वाभाविक छ एकदमै। अब एनपिए बढिरहेको छ, लोन बढाउनु छ, अर्कोतिर क्वालिटी लोन बढाउनु छ। फेरि पैसा दिने हो भने त लिने मान्छे जति पाइन्छ नि, वारवारी दिनु भएन त्यत्तिकै होइन। त्यो क्वालिटी लोन बढाउनु छ, प्रडक्टिभ रोजगारी सृजना गरी बढाउनु छ। त्यो डाइलेमा हामी छौँ, सही कुरो उठाउनु भयो। यति हुँदाहुँदै पनि ब्याङ्किङ सिस्टममा एउटा समस्या चाहिँ छ। समग्र फाइनेन्सियल स्टेबिलिटीको सन्दर्भमा चाहिँ अहिले रिकभरीको केही समस्या छ। आर्थिक शिथिलताको फलस्वरूप यो निष्क्रिय कर्जा केही बढ्दै गएको छ। यो बढेको फुल्ली यति बेलाकै शिथिलताले रिकभर नभएर पनि होइन, हामीले केही मेजरहरू पनि लियौँ, अलिकति इन्टरनेसनल स्ट्यान्डर्डहरू सँगसँगै लैजाने गरी, त्यसको असर पनि छ यो निष्क्रिय कर्जा बढ्नमा मान्य सभापतिज्यू। र यो निष्क्रिय कर्जा त्यस्तो अनएक्सेप्टेबल लेभलमा नर्मली 5% लेभललाई एक्सेप्टेबल लेभल मानिन्छ। अहिले चाहिँ करिब 3.97, 3.97% निष्क्रिय कर्जा छ। तर हामीले त्यसको कुसन चाहिँ राम्रो गरेका छौँ, निष्क्रिय कर्जाभन्दा बेसी प्रोभिजन छ हाम्रो सिस्टममा। त्यसले गर्दा फाइनेन्सियल स्टेबिलिटीलाई त्यसले पनि ठुलो सहयोग पुर्याएको छ। फाइनेन्सियल स्टेबिलिटीतिर पनि त्यति समस्या छैन। फिस्कल साइडमा, सरकारी वित्त साइडमा अघि पनि प्रकाशजीले भनिहाल्नुभयो, अलिकति प्रेसरमा सरकारी वित्त छ 2 वर्षदेखि लगातार। अब यो शिथिलता हुने सँगसँगै अब कर्पोरेट ट्याक्स लगायत प्राइभेटबाट चाहिँ के अरे राजस्व रेभेन्यूहरूमा प्रेसर पर्ने हुँदाखेरि सोचे अनुसारको रेभेन्यू प्रत्येक वर्ष आउन नसकिरहेको अवस्था छ। सरजी हुनुहुन्छ यहाँ, एक्ज्याक्टली अब यो आषाढको अन्त्य अन्त्यतिर पनि छौँ, अब धेरै क्लोज फिगरहरू आइसकेको अवस्था पनि छ। त्यति भइराख्दा पनि राष्ट्र ब्याङ्कबाट ओभरअलमा ओभरड्राफ्टको सिनेरियो चाहिँ छैन होइन। प्रदेश, स्थानीय तह र सेन्टर तिनटै सङ्घीय गर्दाखेरि चाहिँ सरकारी वित्त चाहिँ सरप्लसमै छ। यही माहौलको बिचमा अब हामी मौद्रिक नीतिको तयारीमा छौँ। विभागले अन्तर्विभागीय इन्टरेक्सन, पब्लिक स्टेक होल्डरसँग इन्टरेक्सन हामीले धेरैजसो गरिसकेका छौँ। अब केही ब्याङ्क वित्तीय संस्थाका सङ्घहरू, एनबिए, ब्याङ्कर एसोसिएसन, सिबिफिन जस्ता संस्थाहरूसँग बाँकी छ, नत्र भने अधिकांश संस्थाहरूसँग हामीले इन्टरेक्सन पनि सकिसकेका छौँ। फिडब्याकहरू आएको छन्। यहाँ तथ्याङ्कले पनि स्पष्ट ग्रोथको तथ्याङ्कले देखाउँछ।
बजेटमा प्रस्ताव गरिएका नीति कार्यक्रमको कार्यान्वयनबाट आगामी आर्थिक वर्ष 6% आर्थिक वृद्धि दर हासिल हुने अनुमान गरेका छौँ र आगामी आर्थिक वर्ष मुद्रास्फीति दर 5.5% कायम रहने पनि आकलन छ। र सँगसँगै के पनि भनिएको छ भन्दाखेरि बजेटमा उल्लेखित नीति तथा कार्यक्रमको कार्यान्वयनमा सघाउ पुग्ने गरी यो नीति कार्यक्रमको कार्यान्वयनमा सघाउ पुग्ने गरी नेपाल राष्ट्र ब्याङ्कबाट मौद्रिक नीति तर्जुमा हुनेछ भनेर हामीले क्लियरली नेपाल राष्ट्र ब्याङ्कको जुन यो सरकारको समग्र आर्थिक नीति र खास गरेर फिस्कल पोलिसी कार्यान्वयनलाई सपोर्ट हुने गरेर नै मौद्रिक नीति आउँछ भन्ने हामीले चाहिँ यो विश्वास अब नेपाल सरकारले हजुरहरू समक्ष प्रस्तुत पनि गरिसकेका छ। यही सिलसिलामा मैले अलिकति कुरा थप प्रकाश के पार्न चाहन्छु भने अब मौद्रिक नीति तर्जुमा हुँदाखेरि डेफिनेटली बजेटमा भने जस्तै गरेर 6% आर्थिक वृद्धि र 5.5%को इन्फ्लेसन कन्टेन हुने हिसाबले गर्ने भन्ने छ र त्यसमा खुसी पनि लागेको छ। कतिपय अब यो यसपालिको चाहिँ आर्थिक वृद्धि दरको लक्ष्यलाई सबैले एक खालको अलि भनौँ न प्रेडिक्टेबल नै र हासिल गर्न सकिने खालकै छ भन्ने सबैको बुझाइ पनि छ र अहिले भर्खरै नेपाल राष्ट्र ब्याङ्कको गभर्नर साहबले पनि यो हासिल गर्न सकिन्छ, यही अहिले भएकै पुँजी परिचालन गरेर त्यो हासिल गर्न सकिन्छ भन्नुभएको छ। अब त्यसको लागि चाहिँ एउटा लेभल प्लेइङ फिल्ड चाहिँ मौद्रिक नीतिले बनाइदिनुपर्छ मेन कुरा, नत्र अब त्यसैमा हामी फेरि एकदम नजिकमै रहेर म पनि सेन्ट्रल ब्याङ्कको बोर्डमा पनि हुन्छु एज अ मेम्बर, त्यसैको वरिपरि रहेर चाहिँ बजेट के अरे मौद्रिक नीति जारी गर्नुपर्छ भन्नेमा हामी समन्वयमै छौँ। र यदि भन्दा भन्दै पनि अलिकति चाहिँ मैले केही दुई चार कुराहरू चाहिँ यहाँ प्रकाश पार्नै पर्छ, बजेटमै आएकै छ भनेर फेरि यहाँ मैले बोलिनँ भने त्यो पनि अलिकति नहोला। जस्तो हामीले बजेटमा मेजर थ्रस्ट चाहिँ के गरेका छौँ भन्दाखेरि यो वर्षलाई चाहिँ आर्थिक सुधारको वर्ष, आगामी आर्थिक वर्षलाई आर्थिक सुधारको वर्ष घोषणा गरिनेछ भनेका छौँ होइन। त्यो हिसाबले गर्दाखेरि आर्थिक सुधारको लागि सघाउ पुग्ने गरेर मौद्रिक नीति चाहिँ आउनुपर्ने अवस्था छ। त्यसको सँगसँगै हामीले यो आर्थिक सुधार त भन्यौँ, तर आर्थिक सुधार पनि नयाँ चरणको आर्थिक सुधार भनेका छौँ। यो यसलाई धेरै डिबेट पनि हुने गरेको छ, दोस्रो पुस्ता हो कि तेस्रो पुस्ता हो कि चौथो, डिबेट धेरै छ। तर हामीले चाहिँ के भन्छ अब चाहिँ यो पुस्ता चरणतिर भन्दा नयाँ चरण भन्नु पऱ्यो। अहिलेको चाहिँ समसामयिक आवश्यकताहरू पुरा गर्ने हिसाबले नयाँ चरणको आर्थिक सुधार गर्ने र त्यो सुधारलाई सपोर्ट गर्ने हिसाबले चाहिँ मौद्रिक नीति जारी हुन्छ भन्ने हामीले विश्वास राखेका छौँ। र सँगसँगै हामी सबैले रियलाइज गरेको के छ भने अहिले अलिकति चाहिँ यो प्राइभेट सेक्टरमा कन्फिडेन्स चाहिँ अलिकति लुज भएको अवस्था छ। अलि व्यापार व्यवसायहरू अलि स्लो डाउन भएको, ब्याङ्कमा चाहिँ प्रशस्त मात्रामा तरलता उपलब्ध हुँदाहुँदै पनि ब्याजदर जस्तो साउथ एसियाकै तुलनामा पनि हाम्रो ब्याजदर कम हुँदाहुँदै पनि आखिर ब्याङ्कमा चाहिँ 600 अरबभन्दा बढीको चाहिँ भनौँ आइडियल मनी चाहिँ थुप्रिरहेछ, लगानी योग्य कर्जा चाहिँ प्रवाह हुन सकेको छैन। त्यही हिसाबले गर्दा पनि निजी क्षेत्रको आत्मविश्वास र आशा जगाउने गरेर हाम्रो चाहिँ आर्थिक सुधारका गतिविधिहरू अगाडि बढ्नुपर्छ भन्ने हामीले एउटा पोलिसी त्यो पनि राखेका छौँ। र सँगसँगै हामीले एक खालको पहिलादेखि नै र अहिले पनि फेरि क्यारी अन गरिरहेको यो समृद्ध नेपाल सुखी नेपालीको जुन हाम्रो राष्ट्रिय आकाङ्क्षा छ त्यसलाई पुरा गर्नको लागि पनि आर्थिक सुधारको वर्ष कार्यान्वयन गर्ने र त्यो अनुसारको चाहिँ कार्यक्रमहरू आओस् र त्यसलाई हाम्रो मौद्रिक नीतिले सपोर्ट गरोस् भन्ने छ।